मम्मी घरबाट काममा बाहिर गएको बेलामा घरको मान्छेहरूले मलाई एकदमै गाली गर्नुहुन्छ। मम्मी भएको बेलामा चाहिँ के पनि भन्नुहुन्न, खाना लाउन त दिएका छन्, कपडा पनि सफा लगाइदिन्छन्, स्कुल पनि पठाइदिन्छन्, तर मलाई चाहिँ नि एकदम नराम्रो महसुस हुन्छ भनेर एउटा सानो नानीले आफ्नो शिक्षिकालाई भन्नुभएछ, टिचरलाई के। अनि यो टिचरलाई चाहिँ शिक्षिकालाई म के गरौँ के गरौँ, अनि फेरि नानी डराउनु भयो चाहिँ मेरो मम्मीलाई नभन्नु है, मम्मीलाई भन्नुभयो भने त फेरि मम्मीले मलाई गाली गर्नुहुन्छ, पिट्नुहुन्छ भनेर भन्नुभएछ है। हजुरहरू यो अवस्थामा हुनुभयो भने के गर्नुहुन्छ? एउटा कोही तपाईँको रेखदेखमा रहेको एउटा बच्चाले, विशेष त शिक्षक शिक्षिकाहरूले सानो बच्चालाई 8-9 वर्षको बच्चाले चाहिँ नि आमा भएको बेलामा चाहिँ छुट्टी व्यवहार गर्ने, आमा नभएको बेलामा छुट्टी व्यवहार गर्ने र आफूलाई गाली गर्ने र उसलाई चाहिँ नि आफूलाई माया नपाएको जस्तो महसुस भइरहेको छ भने चाहिँ हजुरले कसरी यो समस्यालाई यो अवस्थामा पुग्नुभयो भने के गर्नुहुन्छ? एउटा शिक्षिकाको प्रश्न। हजुरहरूले के गर्नुहुन्छ लेख्नु न है। म चाहिँ यो बेलामा त्यो नानुले जुन कुरा अनुभव गरिरहेको छ त्यो चाहिँ होइन, तिमीले अनुभव गरेको गल्ती हो, उनीहरूले तिमीलाई माया गर्छ भनेर माया त गर्ने आफ्नो ठाउँमा छ, तर होइन भनेर उसले भनेको कुरालाई इन्भ्यालिडेट चाहिँ गर्दिनँ। म चाहिँ के भन्छु यो बेलामा चाहिँ उसले भनेको कुरालाई बुझ्छु, सुन्छु, अनि त्यसपछि बसेर उसको आफ्नो मम्मीसँगै कुरा गर्नको लागि प्रोत्साहन गर्छु। अब त्यति सानो बच्चाले त मम्मीलाई भन्दैन, झन् गाली खाइन्छ भन्ने खालको हुन्छ। जोइन्ट फ्यामिलीमा बसेको समस्या भनेको सहयोग पनि हुन्छ, त्यसमाथि सबैजनाले चाहिँ बच्चालाई अनुशासनमा लिएर आउने भन्ने खालको हुन्छ, जिम्मा लिएर बसेका हुन्छन्। त्यो बच्चालाई आमा बाहिर गएकोमा त्यसैमा पिर परिरहेछ, त्यसमाथि अरूले चाहिँ नि यताउता गल्ती के भयो भने गाली गर्यो भनेको जस्तो महसुस भइरहेछ, नचाहिएको भनेको जस्तो। त्यो बेलामा म चाहिँ नि उसले नभन्नु मेरो आमालाई भने तापनि आमालाई चाहिँ नि फोन गरेर नानीले त्यस्तो यस्तो भनिरहेछन् के हो यसो बुझ्नु न भनेर चाहिँ भन्छु। किनकि सानो बच्चा बाल मस्तिष्कमा चाहिँ नराम्रो खालको आघात अथवा चोट पर्न केही पनि बेर लाग्दैन कि, र आफूलाई जे पाए त्यही गरिदिनु पनि सक्लान्। फेरि कुरा सबभन्दा सानो बच्चाहरूले चाहिँ नि राम्रोसँग सोच्न नसक्ने भएको भएर उनीहरूले इम्पल्सिभली जे पाए त्यही आफूलाई हानि पनि गर्लान् कि भन्ने पनि डर हुन्छ। यो बेलामा चाहिँ म बच्चाको आमालाई नै फोन गरेर यस्तो यस्तो भनेको छ नानीले भनेर भन्छु। र तपाईँहरू कसैले आफ्नो बच्चालाई घर छोडेर अरूको जिम्मामा लगाएर बाहिर काममा जानुभएको छ होइन, टाढा जानुभएको छ, बुवा विदेशमा हुनुहुन्छ, आमा कामको क्रममा यताउता जानु पर्यो, परिवारमा हेरचाह गर्नको लागि छोडिदिनु पर्यो भने चाहिँ नि आफ्नो बच्चासँग खुलेर कुरा गर्नु। बच्चाहरू हिचकिचाउँछन्, डराउँछन्, अर्को मान्छेले तर्साउने धम्काउने पनि गरेको हुन्छ, आफू समस्यामा परिन्छ कि भन्ने पनि डर हुन्छ। र यस्तो गाह्रो छ कि यो धेरैजना बालबालिकाको अझ बच्चाहरूलाई अरूको रेखदेखमा छोडेर जानुहुन्छ, कनेक्सनै हुँदैन कि बुवा आमासँग, होस्टेलमा होस् अरू परिवारसँग है, पैसा कमाउनु पर्यो, समयमै गर्नु पर्यो भनेर त्यो बच्चाको भविष्यको लागि भनेर भन्नुहुन्छ। तर साँच्चै नै बच्चाको भविष्यको लागि हो कि आफ्नो जिम्मेवारीबाट टाढा भागेको भन्ने खालको, पैसा मात्र जिम्मेवारी होइन नि त, त्यो बाहेक अरू बच्चालाई माया ममता, एउटा सुरक्षित वातावरण दिनु, कुनै डर त्रास धम्की बिना बाँच्न पाउनु पनि उसको आधारभूत आवश्यकतामा पर्छ कि उसको बाल अधिकारमा पर्छ। म चाहिँ कुरा गर्छु बच्चालाई चाहिँ नि र उसको आमालाई नै फोन गरेर कुरा गर्छु। अब त्यो सानो बच्चाको अनुमति नै चाहिन्छ भन्नेमा चाहिँ नि अब बच्चाको सबै डिसिसनहरू त 18 वर्षभन्दा मुनि त बाबुआमाले गर्नुहुन्छ। अलिकति टिनेजर भएपछि चाहिँ नि ल बच्चाको अनुमति अनुसारले भन्ने कुरा हो, 15-16 वर्षपछि भन्ने कुरा होइन। यतिखेर चाहिँ म घुमाएर आमालाई नै यस्तो भन्ने छन् तर उनी डराइछन्, तपाईँले गाली गर्नु जे छ उसले नानीले भनेको छ त्यही नै भनिदिन्छु कि आमालाई, किनकि बाबुआमालाई त्यो एप्रिसिएट गर्छन् के दोष लगाएको अथवा यो तपाईँलाई बच्चा शिक्षकले तपाईँको बच्चाको बारेमा यस्तो भनिरहेको छ भने उल्टो आफ्नो बच्चालाई गाली गर्ने उसले यस्तो भनेको थियो भनेर भन्नुभन्दा पनि आफूले खुला रूपमा कुरा गरेर आफ्नो बच्चासँग साथी बनेर नजिकैबाट चाहिँ उसको विश्वास जित्नु। अनि फेरि बच्चाले तपाईँलाई यो सबैलाई भनिदिन्छ भन्ने थाहा पायो भने फेरि नभन्न नि सक्छ कति कुराहरू होइन, तर यो कुराहरू चाहिँ याद गर्नु भन्छु। यो धेरै डिफिकल्ट सिचुएसन। अब कति कुरामा त जो पाए त्यसले जे पाए त्यही गरिदिरहेको पनि हुनसक्छ कि फेरि बच्चालाई तर्साएर यो नगर नभन् गरिस् भने म यसलाई सबैलाई सिद्ध्याइदिन्छु भन्ने खालको त धम्की त्रास पनि हुन्छ है। कस्तो हरेक कुरा भन्दाखेरि मलाई तिनीहरू कुराहरू याद आउँछ कि। तपाईँहरू भए के गर्नु थियो लेख्नु, म चाहिँ नि आमालाई नै फोन गरेर कुरा गर्छु, यसमा चाहिँ डिरेक्टली नै फोन गर्छु यस्तो भइरहेछ भनेर। बच्चाहरूमा मानसिक रोग अथवा तनाव धेरैमा आइरहेको पनि छ क्या।
किनकि धेरै गाह्रो छ नि, एट्याचमेन्टले सबै कुराले फरक पर्छ।